तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। महँगाईले आकाश छोइसकेको छ। केही दिन अघिदेखि पेट्रोल र डिजेलको भाउ अप्रत्याशित रूपमा बढेर गएपछि सर्वसाधारणलाई ठुलो मर्का परेको छ। तेलको दाम बढ्नु भनेकै सबै चिजबिजको दाम बढ्नु हो। यस्तो अवस्थामा आम मानिसहरू नै पिसिने गर्दछ। चारैतिर यसको विरोध भइरहेको बेला गोरुबथान खण्डमा पनि आज हिल तृणमूल कङ्ग्रेसका कार्यकर्ताले घोर विरोध जनाएका छन्। सोमबारे बजार बस पिसाउने परिसरमा आज हिल तृणमूल कङ्ग्रेसका सदस्यगणहरू मिलेर हातमा प्लाकार्ड लिएर यसको विरोध जनाएका छन्। हिल तृणमूल कङ्ग्रेसका कालिम्पोङ जिल्ला सचिव राजु घिमिरेको अगुवाईमा सम्पन्न यस विरोध कार्यक्रममा राज लामा, गोरुबथान खण्ड युवा मोर्चा सभापति, पूर्णिमा राई, कालिम्पोङ जिल्ला नारी एकाइ सहसचिवा, हिमाल राई, गोरुबथान खण्ड सचिव, सचिव अधिकारी, प्राथमिक पाठशाला बोर्ड कन्भेनर महेश राई, 44 नम्बर समष्टि सभापति सामुएल भुजेल तथा अन्य सदस्यगणहरूको उपस्थिति रहेको थियो। यस विरोध कार्यक्रममा बोल्दै कालिम्पोङ जिल्ला सचिव राजु घिमिरेले यसो भने, हेर्नुहोस् यो प्रतिवेदन।
र विशेष आज हामी यहाँ सम्पूर्ण गोरुबथान ब्लकको टिएमसी कार्यकर्ताहरूद्वारा यो बढ्दो महँगाईको विरोधमा, बीजेपी सरकारको विरोधमा हामी यहाँ भेला भएका छौँ। के छ भने हाम्रो जुन अवस्था दिनदिनै अवस्थाको धरातल खस्किँदै गएको हामीले महसुस गरेका छौँ। किन भन्नुहुन्छ भने तपाईँहरूलाई थाहा छ, बीजेपी सरकार आउनुभन्दा अगाडि तेलको दाम 65 रुपियाँ थियो। अनि बीजेपी सरकारको र अहिलेको प्रधानमन्त्री नरेन्द्र मोदीले यो 35 रुपियाँभन्दा तल झारिदिन्छु भनेर भनेको हामीलाई थाहा छ। तर थाहा भएन हामीलाई, 35 रुपियाँ बढाउँछु भनेको रहेछ। किनभने 65मा 35 जोड्दाखेरि सिधै तपाईँको 100 रुपियाँ हुँदो रहेछ है। र अमित शाह र नरेन्द्र मोदीलाई हामी यहाँबाट बधाई दिन चाहन्छौँ। उहाँहरूले हाम्रो भारतीय जुन चाहिँ एउटा फ्युल उसमा अनि अरू तेलहरूमा सेन्चुरी नगाइदिएकोमा उहाँहरूलाई हामी यहाँबाट सेम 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 भनेर भन्न चाहन्छौँ। उहाँहरूलाई किन भन्नुहुन्छ भने हामीलाई किन यो विषयमा असर पर्छ भने हरेक कुराको दाम त्यति बेला बढ्छ जब यो तेलको दाम बढ्छ। जब तेलको दाम बढ्छ, क्यारिङ खर्च बढ्छ। क्यारिङ खर्च बढेपछि अभियसली सबै कुराको दाम बढ्छ। अनि हामीले हिजो 90 रुपियाँमा किन्दै गरेको रिफाइन्ड तेलहरू, मस्टार्ड ओइलहरू अहिले हामीले 230 रुपियाँ प्याकेट किन्नु पर्दैछ। यो पनि उहाँहरूकै मेहरबानी हो, बीजेपी सरकारकै मेहरबानी हो। अनि मोदी सरकारको अच्छा दिन आएगा भन्ने कुरा चाहिँ अहिले हामीलाई झलझल चाहिँ याद आउँदैछ। कतिको अच्छा दिन आएको छ त्यो तपाईँ हामीलाई थाहा भएको कुरा हो। विशेष अब ममता सरकारले हामीलाई फ्री रासन बाँटेको बेलामा यदि बीजेपी सरकार हामीसँग लोयल छ, आफ्नो जनतासँग लोयल छ भने रासन फ्री पाएको बेलामा हामीलाई तेल र सागसब्जीको दाम घटाइदियोस्, तेल र सागसब्जीको दाम घटाइदियोस्, अरू हामीलाई चाहिएन। चामल र आँटा हामीले सरकारी हिसाबले अहिले हामी बिना पैसामा पाइरहेका छौँ है। र हामीलाई तेल र सागसब्जीको दाम घटाइदियोस्, हाम्रो जीवन हामीलाई धान्न एकदमै सजिलो हुन्छ। अनि जुन चाहिँ सरकारमाथि भर परेर हामीले ग्यासको लागि हाम्रो मान्छेहरूले फ्री सिलिन्डर पायो भनेर खुसी भएर सिलिन्डर थापेको थियो, आज त्यसको भरपाई उसले यो रिफिलिङमा गराउँदैछ। त्यो तपाईँ र मैले देखेकै कुरा हो। अनि हामी यहाँबाट टिएमसी गोरुबथान, टिएमसी कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको तर्फबाट हामी बीजेपी गभर्मेन्टलाई यहाँबाट घोर विरोध जनाउँछौँ कि यहाँहरूले आज जुन प्रकारले प्राइस हाइक एकदमै हाई गरेर लगेको छ, जुन चाहिँ बढ्दो महँगाई छ, यो महँगाईले हाम्रो कोरोनाले त त्यति बेसी मान्छे मारेको छैन होला, सायद त्योभन्दा बेसी पिर मार्का र मराई हामी आज यो महँगाईले गर्दा भइरहेको हामीले महसुस गरेका छौँ। धन्यवाद।
जुन चाहिँ यो मोदी सरकारले है भारतवर्षमा 2014देखि जुन चाहिँ उहाँ भारतवर्षमा आउनुभयो र आए पश्चात चाहिँ हाम्रो भारतमा जुन प्रकारले महँगाई बढेर गएको छ, अहिले जस्तो प्रकारले विश्वमा नै कोभिड महामारीको सबै प्रकोपले अस्तव्यस्त भएको बेलामा चाहिँ जुन प्रकारले पेट्रोलको दाम बढिरहेको छ, दालहरूको दाम बढिरहेको छ र यसको विरोधमा चाहिँ सर्वभारतीय तृणमूल कङ्ग्रेसको आह्वानमा सम्पूर्ण बङ्गालभरि नै यो आजको विरोध प्रदर्शन बीजेपीको विरोधमा हामी गरिरहेका छौँ, सम्पूर्ण बङ्गालभरि नै।
हामी यस गोरुबथान मोटर स्ट्यान्डमा हामी जति पनि टिएमसीका समर्थकहरू भएर यहाँ आजको जुन महँगाई छ, महँगाई एकदमै हाम्रो यसमा महँगाई, तेलको बढी मात्रामा महँगाई, सबै कुरो महँगाई भएकोले गर्दा हामीलाई एकदमै असुविस्ता हुन गएकोले गर्दा आजको दिन हामीले यस महँगाईको विरोधमा हामी यहाँ उत्रिन लागेका छौँ। विशेष गरेर हामी मोदी सरकारको विरोधमा हामी यहाँ आएका छौँ।
हाम्रो पब्लिकलाई हामी टिएमसी गोरुबथानको पक्षबाट हार्दिक नमस्कार। विशेष के छ भने हाम्रो यो 2 दिनव्यापी जुन चाहिँ बीजेपी सरकारको विरुद्ध, महँगाईको विरुद्ध हामीले यो धरना प्रदर्शन गर्दैछौँ है। हिजो पनि हामीले यस जग्गामा यसरी धरना प्रदर्शन गरेका थियौँ र आज पनि यसै मूल्यवृद्धिकै विरोधमा धरना प्रदर्शन गर्दैछौँ। अघि हाम्रो यहाँ सन्तोष सरले भने जस्तो यो अहिलेको सरकार, बीजेपीको सरकार भनेको पुँजीवादको सरकार बन्यो। हामीले पहिला सोचेका थियौँ कङ्ग्रेस सरकारभन्दा धेरै राम्रो हुन्छ होला बीजेपी सरकार भनेर सोचेका थियौँ, तर बीजेपी सरकार यो हाम्रो अदानी र अम्बानीको लागि मात्रै हुने खालको सरकार हामीले आज पायौँ है। गरिब जनता गरिबको गरिबै रहने भयो, धनी धनीको धनी नै हुने भयो। र अहिले हामीले हिसाब लाउँदै गर्दाखेरि जुन चाहिँ एनआरइजिएको हाम्रो डेली वेजेस छ त्यो मोटामोटी 800देखि 1000 रुपियाँ भयो भने चाहिँ यो महँगाइमा ठिक्कै हुन्छ हाम्रो मान्छेलाई घर चलाउनु। अनि यो कुरोहरू हामीले बुझ्नुपर्छ। तेलको दाम जुन प्रकारले बढ्दैछ, पहिला 4 आना 8 आना गरेर बढ्ने गर्थ्यो, अहिले तपाईँहरूले हेर्नुहुँदैछ यो जुन प्रकारको मूल्य वृद्धि भइरहेको छ, यो वृद्धिमा हाम्रो साधारणभन्दा साधारण जनता पिसिएको पिसिएकै छ, आफ्नो घर चलाउने अवस्था छैन। आज कमाएर भोलि खाने जनता जुन चाहिँ निमुखा जनता छ त्यो जनता चाहिँ भोकै मर्ने अवस्थामा आएको हामीले देख्यौँ। त्यसले गर्दाखेरि हाम्रो बङ्गालकी जुन चाहिँ हाम्रो सरकार हुनुहुन्छ श्रीमती हाम्रो ममता ब्यानर्जी, सुश्री ममता ब्यानर्जी, उहाँले यस विषयलाई मध्यनजर गरेर हाम्रो मान्छेमाथि हाम्रो जुन प्रकारको यो बोझ हाल्ने काम भयो है बीजेपी सरकारबाट, यसको विरोधमा चाहिँ उहाँले हामीलाई एउटा जुन निर्देश दिनुभयो, यस विषयमा हामीले विरोध गर्नुपर्छ, यसको विरोध गर्नुपर्छ। अनि सरकार, केन्द्र सरकार हामीले अब परिवर्तन गर्नुपर्छ भन्ने एउटा जुन चाहिँ हाम्रो नारा छ त्यो नारालाई हामी सफल बनाउन चाहन्छौँ। र आउँदो दिनमा जब जनता भोकै हुन्छ, बाटोमा आउँछ नि, तब यो सरकार परिवर्तन हुन बाध्य हुन्छ अनि यो बीजेपी सरकार पलायन हुन्छ, हामीले यो आशा राखेका छौँ। किनभने गरिब कति दिनसम्म बाँच्न सक्छ यो हिसाबले, त्यो तपाईँ र मैले महसुस गरेको कुरा हो। त्यसले गर्दाखेरि हामी सम्पूर्ण गोरुबथान क्षेत्रभरिको टिएमसीको तर्फबाट यो विरोध हामी हिजोदेखि सुरु गरेर आज हामी यहाँ अन्त गर्दैछौँ। र हाम्रो माथिल्लो तहबाट जुन प्रकारको एउटा हामीलाई निर्देश आउँछ त्यस हिसाबले फर्दर के गर्नुपर्ने हामी त्यस विषयमा अगाडि पाइला चाल्नेछौँ भन्दै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।